खिच्छौँ कि जस्तो लाग्यो।
ल आज चाहिँ हामी यता गाउँतिर आएको, साथीको घरतिर। यहाँ चाहिँ बहिनीको घरमा छौँ। अनि
के गर्छ
साथीको घरतिर आएको, अब जानु आँटेको। यहाँनिर चाहिँ के के सामानहरू हामीले रेडी पारेको छौँ भने भन्नु, गाउँतिर गएको हो। अनि गाउँमा यसो सिनहरू पनि लिनुको लागि टिकटक सिकटक के के हुन्छ नि त, सिनहरू पनि लिनुको लागि भनेर चाहिँ रेडी अवस्थामा छौँ। चाहिँ पूर्वको घामे ट्याक्क नि हौ बहिनी, यहाँदेखि चाहिँ कहीँ नजानु होला, कति राम्रो नि बाफ्रे बाफ्रे। म होइन अस्ति त ए यो टिकटकको लागि यो रेडी छ, पेट्रोल सेट्रोल बोकिहालेको छु। गङ्गा यहाँनिर छिन्। आमामा गङ्गा
खै त यो मेरो ओछ्यान तिम्रो झोलामा हालिदिउँ घरै। कहाँ गयो नि हो यस्तो चाहिँ न।
होइन, म पहिला आउँदा यस्तो देखिनँ क्या गङ्गा, मैले
तिमी आउँदा रोड बनेको थिएन नि त,
रोडै थिएन नि।
रोड थिएन।
मकैको जुत्ता, मलाई त मेरो पहाडको याद आयो। यहाँनिर मकैको जुत्ताहरू राखेको छ, साइकल, अनि त्यसपछि यता फुलहरू, आमामा नि कति राम्रो। यता किचन, पहिला यता किचन थियो गङ्गा। अँ फल फुलको कलेक्सनहरू कति, आमामामामामामा फुलको कलेक्सन हेर्नु त, यस्तो यस्तो राम्रो घर छ। अब यहाँ चाहिँ छोडेर कहीँ नजानु होला भन्छु है म त बहिनीलाई। बाफ्रे बाफ्रे, यता मुनि कति आनन्द। यतातिर कुखुराहरू हेर्नु है, लोकल कुखुराहरू। आमामामा, उफ कत्रो भाले, बाफ्रे बाफ्रे बाफ्रे। गाउँ भनेको गाउँ हो, यति राम्रो, यति मन पर्यो कि बाफ्रे। म त पहिला यस्तो थियो जस्तो लाग्दैन नि गङ्गा, यो बारेको थिएन नि यिनीहरू। नि कति मजाले। ओ सेती बिराली दुईटा रहेछ, आमै खैरेहरू जस्तो क्या, ऊ खैरेहरू जस्तो अनुहारैभरि यो तिलकोठी आएछ। ल है, हामी चाहिँ डेस्टिनेसनमा, हाम्रो डेस्टिनेसनमा आयौँ नि। लुकेको कति दुर्गा, फेरि उसको
आउने भएर
दुर्गा भागी। मेरो भिडियो पो इन्ट्रेस्टिङ आयो त। मारो गङ्गाले, गङ्गाले नै जित्ने हो नि त दुर्गालाई त, अरू कसैले जित्दैन।
दुईटा क्यामेराको बिचमा।
ओए
यो गाडीमा म तेल बनाउँछ त,
हो को नि है, राम्ररी हेर्नु है बहिनी।
पेट्रोल बनाउनु तेल बनाएको जस्तो बाइक।
अनि ऊ त्यो पहेँलो लाउने साथीको चाहिँ मलाई त त्यति थाहा छैन। यो अवधिहरू सबै अरे यिनीहरू खै 16 बिघा हो कि कति छ अरे यो जङ्गल सबै, यो धान खेती सबै। बाफ्रे बाफ्रे, आज त हामी साथीकोमा आएको, यस्तरी अवधिहरू खिच्न पाइयो अनि एकदमै राम्रो। बहिनी कस्तो अनुभव भयो? यता चाहिँ बहिनी।
मलाई चाहिँ पहिलेको मेरो जन्मथलो झर्काको भाइब्स आउँछ यहाँनिर।
ए अनि है अन्त
गाई बस्तु त्यत्तिकै पहिले हाम्रो बालबच्चा पनि यस्तै हुन्थ्यो क्या बाटैभरि, त्यस्तै त्यही याद आउँछ मलाई चाहिँ यहाँ आयो भने।
अँ अँ ए त्यही त।
मेरो यो दोस्रो गाउँै हो,
अनि तर गाउँ भनेको त गाउँै हो क्या, गाउँ भनेको त स्वर्ग लाग्छ मलाई पनि अति। ऊ अर्को भ्लगर आउँदैछ,
हाम्रो गाउँ जस्तै। भ्लगरको भोइस भएरै उयो होला।
अर्को भ्लगर आउँदैछ। ल
समुदायहरूको लागि चाहिँ माछा चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त। माछाको परिकार उहाँहरूले धेरै
ल उसले चाहिँ डिस्क्राइब गरिराखेको छ यहाँतिरको। अनि हामी चाहिँ यसरी तिनजना आएको छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो, हामी चाहिँ यहीँनिर आएको हो खासमा। अनि ठ्याक्कै साथीलाई पनि भेट्यो, अनि एकछिन रोकिहाल्यौँ यहाँनिर एकछिन। अब यहाँ रतुवा के भन्छ, रतुवा खोलामा हामी जानु आँटेको, त्यहाँनिर अलिअलि के के भिडियो सिडियो बनाएर। आमामामा, यो जङ्गल सबै दुर्गाको हो गङ्गा, यो जङ्गल सबै दुर्गाको। आमामामा, यता हेर न, यो कुर्ता सुरुवाल लाउनुको पनि यहाँ छ कारण।
रूपाले फेरि ठ्याक्कै यो दुर्गाकै उयो भयो कि यहाँ भिडियो अनै गरेको रहेछ।
के ला रिमोट यहाँ छ नि,
Mushroom ball, mushroom ball,
उसले बोकेर लगेको।
mushroom ball.
ए भिडियो भएन र, बिचरा दुर्गाको सासै आएछ।
भएन नि, कस्तो राम्रो हुन्थ्यो नि यस्तो।
होइन रिमोट यहीँ छ अनि
के डन्ठा चाहिँ यसो गरिबसेको थियौ तिमीले? कति त उसले भिडियो खिचेको रहेनछ ल।
त्यति खिचेको छु हौ।
ऊ के भन्छ अनि अघि आएको त भिडियोहरू कुनै छैन।
छ छ छ टन्नै छ हौ।
अब यहाँ यो स्टप गरेर हेर।
अहिले चाहिँ छैन, छैन रहेछ बिचरा।
बहिनीले त्यसै दुःख दिन्छ है मेरो क्यामेरा छेकेर।
अब गङ्गालाई अब रिस उठ्यो।
दुर्गा दिदीको ग्रह चाहिँ ठुलै रहेछ।
हामी चाहिँ यहाँनिर अब रतुवाको तटमा आयौँ। यहाँनिर चाहिँ पुरै गाईबस्तु चरन रहेछ। अनि यस्तो छ, रतुवाको तटमा आएको छौँ। यहाँ यस्तो डिल उठाइदिएको रहेछ, त्यही भएर पो हाम्रो दुर्गाले के अरे उयो हुँदैन भनेर भनेको रहेछ, रतुवा पस्दैन भनेर। यो बालुवामा हिँड्नु जति साह्रो चाहिँ केही होइन रहेछ। यो चाहिँ मैले अस्ति पनि अनुभव गरेँ, अहिले पनि त्यस्तै भइरहेछ। अनि यो चाहिँ रतुवा, रतुवा यता मुनि यता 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 चाहिँ के भन्छ मधेस पुग्छ। ए मधेस पुग्छ। अनि यहाँ काँसहरू एकदमै एकदमै उयो काँसै घारी काँसै घारी रहेछ। अनि यो काँस चाहिँ यसरी काटेर राख्नुको कारण चाहिँ योले चाहिँ घरहरू छाउँदो रहेछ यहाँको बासिन्दाहरूले। अनि यसरी काँसलाई काटेर चाहिँ यसरी सुकाउँदो रहेछ। अनि यसरी सुकाएर राखिराखेको छ। अनि यो काँस हाम्रो पहाडतिर चाहिँ खर भन्छ। अनि यस्तै ठ्याक्कै यस्तै हुन्छ, यस्तै हुन्छ। यहाँनिर चाहिँ यो काँस चाहिँ यस्तो हुँदो रहेछ। अनि यसले चाहिँ घरहरू छाउने, गोठहरू छाउने काम हुँदो रहेछ। हामी चाहिँ यतिखेर ठिक्क रतुवाको तटमा छौँ। रतुवाको तटमा उभिएर चाहिँ भिडियो बनाइराखेको छु। हामी अहिले चाहिँ कति किलोमिटर तल झरिसक्यौँ बहिनी? अन्त 30 किलोमिटर दमकदेखि चाहिँ आइसकेको छौँ। अनि यो चाहिँ रतुवा खोला हो। रतुवा खोला बगिराखेको छ। अनि रतुवा चाहिँ यतासम्म नै मजाले तटबन्धन बाँधिदिएको रहेछ यहाँनिर। अनि यस्तरी त्यही भएर सुरक्षितै हुँदो रहेछ यतातिर चाहिँ। अनि यहाँनिर चाहिँ उता उता बस्तीहरू छ, एकदमै धेरै बस्तीहरू छ। अनि यो जति पनि देखेको एरिया चाहिँ गाई चरन भनौँ न, चरन चौरी रहेछ। अनि यता यस्तो छ। अनि बिहानै अघि नै यसरी चौरी चराउनको लागि चाहिँ निकाल्दो रहेछ मान्छेहरूले यतातिर। अनि हामी चाहिँ यहाँनिर रतुवामा केही भिडियो केही उयो गर्नु भनेर आएको, तर रतुवा पारिपट्टि जानु सकिन्छ जस्तो छैन, किनभने रतुवा ठुलो छ, एकदमै ठुलो भएर आएको रहेछ। अनि हामी चाहिँ तिनजना आएको छौँ। बहिनी आउनुभएको छ, अनि म, अनि त्यसपछि ऊ पर यस्तो उसलाई खतरनाक, हरेक कुरा खतरनाक चाहिन्छ, पुरा मन लाएर गर्ने मान्छे के, जे पनि पर्फेक्ट चाहिने मान्छे चाहिँ ऊ पर उसले पनि भिडियो बनाउँदैछ। हामी यसरी आएको छौँ। अहिले यो चाहिँ चराउनै लानुभएको हो?
गाई खुट्न,
ए खुट्न भन्छ।
गाई खुट्न, ओ गाई बाख्रा खुट्न लैजा भन्छ क्या, खुट्न लैजा।
ए अनि गाई चरनमा कति बिहानै गर्नु हुँदो रहेछ नि। हामी चाहिँ ठ्याक्कै भात खाएर 10 बजीतिर लानु पर्थ्यो हाम्रोतिर चाहिँ।
ढिलो भयो, 6 बजेको भित्रैमा लानुपर्ने।
अँ रहेछ नि बिहानै, किनभने बिहानै देखेँ क्या त्यो त। अब गाईबस्तु आइरहेछ उ त्यहाँनिर।
सबै गाईबस्तु अघि बिहानै लग्यो।
ए अघि लगिसक्यो, अब पारी लानुपर्ने।
हजुर, मकै सकै लाउँछ भनेर
ए
यो कति भयो, यो ड्याम लगाएको कति वर्ष भयो?
कति वर्ष भन्नाले पनि यो फागुनदेखि स्टार्ट।
अस्ति पोहोरको सालको हो। त्यही त म आउँदाखेरि यो ड्याम लगाएको थिएन क्या यहाँ।
त्यही त मैले दुर्गालाई भन्दाखेरि के अरे एकदम उयो छ क्या, ड्याङ लगाएको छ भनेर भन्थ्यो, मजाले लगाएकै रहेछ नि त, राम्रै रहेछ। अनि चाहिँ यहाँनिर चाहिँ यसरी बिहानै गाईबस्तु यसरी चरणमा लानु हुँदो रहेछ।
बालुबथान। ल यहाँको दैनिकी जीवन यसरी छ।
अझै यता माथि बाँकी नै छ।
6 बजी नै यहाँनिर चाहिँ 6 बजी नै गाईबस्तुलाई लगिसक्नु हुँदो रहेछ क्या बाहिरतिर चाहिँ चराउन भनौँ न। अनि यसरी यो बालुवामा चाहिँ गाईलाई पनि हिँड्न गाह्रो हुँदो रहेछ नि, मान्छेलाई पनि गाह्रो हुन्छ। हजुर के अरे? ए ए आउँछ आफै। ए कतिवटा छ भाइ? 5वटा। भरे कति बजी आउँछ अब?
बेलुका 5 बजी होला।
ए ल, यताको बस्तीबाट चाहिँ यस्तोरी गाई बस्तु ल्याउनु हुँदो रहेछ नि। ऊ पर पनि गुरुङ आउँदैछ। मलाई त पहाडको याद आयो क्या बहिनी। पहाडमा हामी ठ्याक्कै खाना खान्थ्यौँ, अनि ठ्याक्कै 10 बजी 10:30 बजीको टाइममा चाहिँ अनि यसरी गाईबस्तु चराउनु लानुपर्ने क्या, ठ्याक्कै चराउनुमा लानु पर्थ्यो। त्यही याद आयो। यहाँनिर चाहिँ बिहानै गर्नु हुँदो रहेछ।
तर्नु सक्नु रहेछ र पानी त थोडा रहेन त।
अन्त त्यही त।
म त जति माथि उछाल्छु भन्दा पनि भइहाल्छ, तपाईँहरूको चाहिँ समस्या हुन्छ।
अनि ओहो
यता माथि माथि चाहिँ रहेन रहेछ पानी, यता तल चाहिँ पानी रहेछ, यता माथि चाहिँ पानी।
माथिबाट तर्नुपर्छ होला। चाहिँ हेलमेट अहिलेसम्म लगाएको पनि थाहा छैन। हेर त अब पुर्याउन कति टाइम। यो गङ्गाको यस्तै हुन्छ कि। ए हेर्नु न मेरो त बिजोक हरि बिजोक। यहाँ एक दुई त भिडियो बन्छ। यहाँ त अनि तिमीहरू डुब्छौ त। ल अहिले चाहिँ अब खोला तर्ने क्रममा छु। पारिपट्टि जानुपर्ने छ। अनि त्यसपछि हामी चाहिँ ऊ बहिनी र गङ्गा चाहिँ आउन लागेका छन्। दुईजना खोला तर्नु आँटेछ। खोला चाहिँ यति यति घुँडा घुँडा जति रहेछ। अनि हामी चाहिँ पारिपट्टि गएर चाहिँ यसो अलिअलि सामान्य भिडियोहरू बनाउँला भनेर भन्दैछौँ। बहिनीले चाहिँ खोला तर्दै हुनुहुन्छ। अबै गहिरो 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 पो रहेछ त। यो घर छाउनुको लागि नि मुनि त धेरै छ त पानी।
टाटी पनि बनाउनुहुन्छ क्या यस्तो त्यो घर वरिपरि
ए होइन, कता कता डुबे त म त
घर वरिपरि उनीहरूको बार लाउने चलन हुन्छ नि त।
बहिनी, डुबे त म त।
पानी
कति कति गहिरो,
खाइस खाइस खाइस, लु है लु है लु है दिदी, लुगा भिज्छ।
लुगा त सबै जाने रहेछ। उयो ऊ सबै भित्र सबै जाने रहेछ। ए आमामामा डुबे त म त। ल भाइ भिडियो खिच्छ म रिस उठ्दैन? भिडियो खिचे ल। पारी लानुभएको। यो चाहिँ काँस हो है, काँस यसरी लाँदै हुनुहुन्छ भाइहरूले। परबाट गाई बस्तु चाहिँ ठ्याक्कै ल्याउने रहेछ, अनि त्यसपछि फर्किँदा चाहिँ काँसको भारीहरू लिएर आउने रहेछ। यहाँ चाहिँ त्यस्तो रहेछ। र हामी चाहिँ खोला तर्दैछौँ। यहाँ बहिनी हुनुहुन्छ अनि गङ्गा यता छिन्। गङ्गाले डाइरेक्सन दिइराखेको छ, मार्छिन् गङ्गाले, गङ्गाले चाहिँ मारिहाल्छिन् नि।
उपर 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 उपर, माथि माथि माथि
अलिक माथि माथि माथिबाट आऊ, चुर्लुमै डुबिहाल्छ नि, चुर्लुमै। अनि चाहिँ काँसको भारी ल्याउँदैछ बहिनीहरूले, कति मजाले क्या।
म आउनु भने ए तेरिका, अब यो जुत्ता कहाँ लुगा कहाँ?
गङ्गा त ल बहिनीहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ काँसको भारी। हामी चाहिँ अब भिडियो फोटो खिच्नुमा हैरान, बहिनीहरू के गरेको होला नि यिनीहरू भन्ने हुन्छ होला नि। ए कस्तो मजाले लाँदै हुनुहुन्छ। वारी यता पारीबाट चाहिँ वारी ल्याउनु हुँदो रहेछ कि। यो चाहिँ घर छाउनुको लागि हो, अनि घर छाउनुको लागि ए अँ नि। अनि यस्तरी ल्याउनु हुँदो रहेछ यहाँ। यो चाहिँ मैले नौलो देखेको है। ल है हामी फाइनली चाहिँ पारीबाट वारी आइपुगिसक्यौँ। हामी तिनजनाको खै अब डाइरेक्टर साहब, कोरियोग्राफर, डान्सर सबै उहाँ नै हुनुहुन्छ। उहाँले के के भन्नुहुन्छ त्यही हामीले चाहिँ उयो गर्ने हो। साँच्चै भन्नुपर्दा मलाई डान्स गर्नु चाहिँ आउँदैन, अनि अब यसरी कुन्यौँ कुन्यौँ पारेर राखेको हुँदो रहेछ। अनि यो चाहिँ यतादेखि पारीतिर लाँदो रहेछ। यता चाहिँ दामुना भन्छ होइन। अब यता पारी चाहिँ के हो थाहा छैन। अनि यतापट्टि चाहिँ दामुना भन्दो रहेछ।
सिजुवा बजार भन्छ दिदी यो पारी।
सिजुवा बजार,
दुर्गासँग उहाँ साइकलमा हामी माछा किन्न गएको।
ए यता चाहिँ सिजुवा बजार भन्छन् अरे। अब अरेको कुरा अब यसरी के भन्छ यो पराल जस्तै पारेर चाहिँ टाउकोमा लाएर, यता चाहिँ धेरै टाउकोमा राखेर लाने नि मान्छेहरूले।
पहाडमा चाहिँ नाम्लोतिर हो, यता मधेसतिर चाहिँ टाउकैमै हो।
नाम्लोमा हो, टाउकैमा बोक्ने रहेछ क्या, भारी टाउकैमा राख्ने। अनि यस्तरी चाहिँ राखेको हुँदो रहेछ यहाँतिर चाहिँ।
हामी पनि टाउकोमै बोक्थ्यौँ क्या दिदी।
ए हो, हामी चाहिँ नाम्लोमा लाएर के, अनि यसरी चाहिँ काटेर राख्दो रहेछ, कुन्यौँ कि उन्यौँ कि कुन्यौँ बनाएर यसरी चाहिँ राख्ने रहेछ। अनि त्यसपछि अलिअलि सुकेपछि हल्का पनि हुन्छ, हल्का भएपछि बोक्न पनि सजिलो। अनि चाहिँ यसरी लानु हुँदो रहेछ। यो यत्रो यत्रो मुठा पारेर यसरी राख्नु हुँदो रहेछ यहाँनिर। यहाँतिर
पहिले त हाम्रो यो गाउँतिर, यस्तो गाउँतिर त काँस किन्ने चलन थियो।
धुप्पी चाहिँ यति धेरै छ, म त यहाँ रोपेको होला भन्छु नि। बाफ्रे बाफ्रे थोरै छ, यो सबै धुप्पी नै धुप्पी छ ल। अनि यहाँनिर चाहिँ आएर तपाईँहरूले त्यो धुप्पी लानु सक्नुहुन्छ इच्छा लाग्छ भने। यो धुप्पी चाहिँ यहाँ चाहिँ सित्तैमा पाउनुहुन्छ। यो चाहिँ ठ्याक्कै दामना बजारतिर हो। दामना बजारको साइडमा चाहिँ यो ऊ छ, के भन्छ, रतुवा माई छ, यता रतुवा माई भन्दो रहेछ। धुप्पी नै धुप्पी, बाफ्रे बाफ्रे धुप्पी कति धेरै धुप्पी, म त रोपेको पो होला भन्छु नि। ए अनि यो धुप्पी अब फुलेको होला, कहाँबाट बगाएर ल्याएको नि धुप्पी कति धेरै। यो जति पनि देखेको छ सबै धुप्पी नै धुप्पी छ सबै।
आफै उम्रिन्छ
अँ रहेछ नि त, अनि म त रोपेको होला भन्छु नि।
सबै उम्रेको यो बर्खामा बाली।
ल हे हामी चाहिँ यहाँनिर रतुवाको तटतिर चाहिँ छौँ। अब दुईजनाले चाहिँ यहाँनिर भिडियो बनाउँदै हुनुहुन्छ रिलको लागि अथवा टिकटकको लागि। उनीहरूको टेकहरू सकिरहेको छैन। म चाहिँ यसरी घुमी घुमी घुमिकन चाहिँ भिडियो बनाउँदैछु मेरो भ्युवर्सहरूको लागि। सो म चाहिँ एकदमै आज एक्साइटेड छु। यहाँनिर पारी काँस छ, वारी काँस छ। हामी चाहिँ यता पारीबाट आएको, यता पारी चाहिँ दामुना भन्छ। अनि त्यसपछि यो चाहिँ रतुवा माई भन्दो रहेछ। अनि यहाँ चाहिँ काँसै काँस छ। अनि यहाँनिर भिडियो बनाइराखेको छ। सो बन्दैछ, एकदमै पर्फेक्ट चाहिन्छ उसलाई। अनि मलाई त लासाङ लुसुङ हो, भिडियो त्यस्तो धेरै उयो गर्नु पनि पर्दैन। अनि यस्तो भइराखेको छ। सो एकदमै यहाँनिरको नजारा चाहिँ खतरा देखिएको छ। मान्छेहरू आफ्नो गाईबस्तुलाई वारिपारी गरिराखेको छ। सक्यो
मोबाइलै काम गरेको छैन अघिदेखि।
के भएर? अब चाहिँ हामी यहाँनिर रतुवा पुलदेखि चाहिँ फर्किने क्रममा छौँ। दुईजना यहाँनिर तर्दै
झन्डै तपाईँले चाहिँ भिडियो गरेको गर्नुहुन्छ नि तपाईँ।
हामी फर्केको। अब रतुवादेखि चाहिँ अब हाम्रो डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन। अब डाइरेक्ट दुर्गाको घर।